कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। पवित्र शिव महापुराणको कथा अन्तर्गत आजको पावन प्रसङ्गमा हजुरहरूलाई हार्दिक स्वागत छ। आउनुहोस्, हृदयमा गौरी शङ्कर भगवानलाई विराजमान गराएर यो पावन कथालाई श्रवण गरौँ। वायुजीका मुखारवृन्दबाट विभिन्न प्रकारका शिवजीका महिमाहरूलाई श्रवण गर्दै गएका ऋषिहरूले फेरि भन्नुभयो, यो मोक्ष स्वरूपी ज्ञानलाई अप्रत्यक्ष बनाइदिने कुन चाहिँ उत्तम अनुष्ठान हो, त्यो र त्यसको साधनका विषयमा हामीलाई यथार्थ रूपमा बताइदिनुहोस्। तब वायुले भने, भगवान शिवले बताउनु भएको परम धर्मलाई नै अनुष्ठान भनेर भनिन्छ। त्यो सिद्ध भएपछि साक्षात् भगवान शिव प्रत्यक्ष दर्शन दिनुहुन्छ। त्यो परम धर्म 5 भागमा विभाजित भएको छ, जसलाई क्रिया, तपस्या, जप, ध्यान र ज्ञान भनिन्छ। तिनीहरू एकभन्दा अर्का उत्तम रहेका छन्। ती उत्कृष्ट साधनहरूबाट सिद्ध भएको धर्मलाई परम धर्म बताइएको छ, जहाँ प्रत्यक्ष ज्ञान पनि अप्रत्यक्ष भएर मोक्षदायक हुन्छ। वैदिक धर्म जो रहेको छ ती परम र अपरम दुवै हुन्छन्। हामीले धर्मको अर्थ लगाउँदा श्रुतिलाई प्रमाण मान्नु पर्दछ। जुन योगसम्मका ती परम धर्महरू रहेका छन् तिनीहरूका बारेमा श्रुतिहरूका शिररूपी उपनिषदमा वर्णन भएको छ र अपरम धर्मका सम्बन्धमा संहिताहरूमा बताइएको छ, जसमा जीवको अधिकार रहेको हुँदैन। त्यो वेदान्तमा वर्णन गरिएको धर्मलाई नै परम धर्म मानिएको छ। त्यसभन्दा अलग जुन यज्ञ लगायतका छन् तिनीहरूमा सबैको अधिकार हुने भएकाले तिनीहरूलाई साधारण वा अपर धर्म भनेर भनिएको छ। जुन अपर धर्म छ त्यही परम धर्मको साधन हो। धर्मशास्त्रसहित त्यसको रूपका बारेमा यथार्थ रूपमा वर्णन भएको छ। भगवान शिवले प्रतिपादन गर्नुभएको जुन परम धर्म छ त्यसैको नाम उत्तम अनुष्ठान हो। इतिहास र पुराणहरूमा त्यसका सम्बन्धमा साधारण किसिमले व्याख्या गरिएको भए तापनि शैवशास्त्रमा यथार्थ रूपमा वर्णन भएको छ। यसमा त्यसको संस्कार तथा अधिकारका सम्बन्धमा पनि विस्तारमा बताइएको छ। शैव आगममा दुईवटा भेद रहेका छन्, जसलाई श्रौत र अश्रौत भनिन्छ। जुन श्रुति यानि वेदको सार तत्त्वले परिपूर्ण भएको छ त्यसलाई श्रौत भनिन्छ भने जुन स्वतन्त्र छ त्यसलाई अश्रौत भनेर भनिन्छ। यो स्वतन्त्र शैवागम पहिले 10 प्रकारको भए तापनि अहिले 18 प्रकारको भएको छ। त्यो शरीर सहितका नामहरूबाट सिद्ध भएर सिद्धान्तका नामले प्रसिद्ध भएको छ। जुन श्रुतिहरूले परिपूर्ण भएको शैव शास्त्र छ त्यसमा 100 करोड श्लोकहरू रहेका छन्। त्यसमा सर्वोत्कृष्ट पाशुपत व्रत र पाशुपत ज्ञानका विषयमा वर्णन भएको छ। युग युगमा उत्पन्न हुने शिष्यहरूलाई उपदेश दिनका लागि भगवान शिव आफैले योगका आचार्यका रूपमा अवतार लिएर त्यसको प्रचार प्रसार गर्नुहुन्छ। यो शैव शास्त्रलाई संक्षिप्त गरेर त्यसमा बताइएका सिद्धान्तको प्रचार गर्ने प्रमुख चारवटा महर्षिहरू रहेका छन्, जसलाई रुरु, दधीची, अगस्त्य र उपमन्यु भनिन्छ। तिनीहरूलाई संहिताहरूका प्रवर्तक पाशुपत सम्झनु पर्दछ। उनीहरूको सन्तान परम्पराका अनुसार असङ्ख्य गुरु भइसकेका छन्। त्यो पाशुपत सिद्धान्तमा जुन परम धर्मका विषयमा बताइएको छ त्यो चर्या, विद्या, क्रिया र योग चारवटा पाउका आधारमा चार प्रकारको मानिएको छ। तीन चारवटा मध्ये जुन पाशुपत योग रहेको छ त्यसले निश्चित रूपमा भगवान शिवसँग साक्षात्कार गराउँदछ, शिवको दर्शन गराइदिन्छ। यसै कारण पाशुपत योगलाई उत्तम अनुष्ठान मानिएको छ। त्यसमा पनि ब्रह्माले बताएको उपायका बारेमा सुन्नुहोस्। भगवान शिवले परिकल्पना गर्नुभएको जुन नामाष्टकमय योग रहेको छ त्यसबाट अनायासै रूपमा कल्याणदायक ज्ञान प्राप्त हुन्छ। त्यस ज्ञानद्वारा तत्काल स्थिर ज्ञान प्राप्त हुन्छ। जसको हृदयमा त्यो ज्ञान स्थापित हुन्छ त्यसबाट भगवान शिव ज्यादै ज्यादै प्रसन्न हुनुहुन्छ। उहाँको कृपाका प्रभावले त्यो परम योग सिद्ध हुन्छ। भगवान शिवको प्रत्यक्ष ज्ञानबाट सांसारिक बन्धनका कारणहरू नष्ट हुन्छन्। यसरी संसारबाट मुक्त भएको मनुष्य भगवान शिव जस्तै बन्न जान्छ।
यो ब्रह्माले बताएको उपाय रहेको छ। अब त्यसका विषयमा अलग रूपमा वर्णन गरिन्छ। शिव, महेश्वर, रुद्र, विष्णु, ब्रह्मा, संसार वैद्य, सर्वज्ञ र परमात्मा, यी आठवटा नामले भगवान शिवलाई नै बुझाउँदछन्। यिनीहरूमध्ये पाँचवटा नामहरू सिलसिलाबद्ध रूपमा शान्त्यतीता सहितका पाँचवटा कलासँग सम्बन्धित छन् भने ती पाँचवटा उपाधिलाई स्वीकार गर्दा सदाशिव लगायतको ज्ञान प्राप्त हुन्छ। उपाधि नष्ट भएपछि भेदहरू पनि हराउँछन्, त्यो पद मात्र नित्य रहन्छ। एउटा शिव तत्त्व मात्र नित्य रहन्छ, तर त्यो पदमा अवस्थित हुनेलाई अनित्य बताइएको छ, किनकि ती पदहरू परिवर्तन भएपछि त्यहाँ रहेको मनुष्य मुक्त हुन्छ। यसरी परिवर्तन भएपछि त्यो पद फेरि अरूलाई प्राप्त हुन्छ तथा तिनीहरूका ती पाँचवटा नाम निश्चित हुन्छन्। भगवान शिवमा पहिले अनादि मयलको संसर्ग छँदै थिएन तथा उहाँ स्वाभाविक रूपमा ज्यादै शुद्ध स्वरूप हुनुहुन्थ्यो। यसै कारण शिव भनिएको हो। वा ईश्वर सबै कल्याणमय गुणहरूको मूर्ति हुनुभएकाले शिव तत्त्वको अर्थका ज्ञाताहरूले उहाँलाई शिव भन्दछन्। 23वटा तत्त्वभन्दा पर रहेको जुन प्रकृति रहेको छ नि त्योभन्दा पनि पर रहेको 25औं स्थानमा रहेको परमात्मा बताइएको छ, जसलाई वेद सहितमा ओमकार भनिएको छ। ओमकार र परमात्मामा वाच्य र वाचक भावको सम्बन्ध रहेको छ, यानि कि ओमकारले के बताउँदछ भन्दा परमात्मालाई बताउँदछ। त्यसको यथार्थ स्वरूपको ज्ञान वेदबाट मात्रै प्राप्त हुन्छ। त्यो वेदान्तमा स्थापित भएको छ, तर त्यो प्रकृतिसँग संयुक्त छ। यसै कारण त्यसभन्दा पनि पर जुन परम पुरुष भगवान रहनु भएको छ उहाँको नाम भगवान शिव हो। प्रकृति र पुरुषको व्यवहार उहाँका अधीनमा रहेको छ वा जुन अविनाशी तीनवटा गुण सम्पन्न तत्त्व रहेको छ त्यसैलाई प्रकृति भनेर सम्झनु पर्दछ। यो प्रकृतिलाई माया पनि भनिन्छ। यो माया जसको शक्ति हो उहाँ मायाका अधिपतिको नाम भगवान शिव हो। भगवान शिवको सम्बन्धबाट माया वा प्रकृतिमा जुन हलचल उत्पन्न हुन्छ ती अनन्त वा विष्णु हुन्। उनलाई कालको आत्मा र परमात्मा सहितका नामले सम्बोधन गरिन्छ। उनैलाई स्थूल र सूक्ष्म रूप बताइएको छ तथा दुःख वा सुखका कारणको नाम दुःख वा दुःखका कारणको नाम सत हो, जसले त्यसको विनाश गरिदिनुहुन्छ। उहाँ कल्याणदायक भगवान शिवलाई ज्ञानीले रुद्र भन्दछन्। कला कालदेखि पृथ्वीसम्मका जुन 36वटा तत्त्व छन् तिनैबाट शरीर बन्दछ। त्यो शरीर इन्द्रिय लगायतमा जो तन्द्रा रहित भएर व्यापक रूपमा अवस्थित हुनुभएको छ उहाँलाई भगवान शिव भनिन्छ। जगतको पिता रूपी जुन शरीरमा रहेका आत्माहरू छन् तिनीहरूका पिताका रूपमा भगवान शिव रहनुभएकाले उहाँलाई पितामह भनिन्छ। जसरी रोगको ज्ञान भएको वैद्यले त्यसै अनुसारको उपाय र औषधि प्रयोग गरेर रोगलाई निको पारिदिन्छ, त्यसै गरी ईश्वरले लय योगका आधारमा सांसारिक रोगहरू यथार्थ रूपमा नष्ट गरिदिनुहुन्छ। यसै कारण तत्त्वका ज्ञाताहरूले उहाँलाई संसार वैद्य भन्दछन्। 10वटा विषयको ज्ञान हासिल गर्न 10वटै इन्द्रिय भए तापनि जीवले भूत, वर्तमान र भविष्यमा हुने स्थूल र सूक्ष्म पदार्थका विषयमा यथार्थ रूपमा जान्न सक्दैन, किनकि उसलाई मायाले आफ्नो मायाले ढाकिदिएको छ। तर भगवान शिव सबै विषयको ज्ञान हासिल गर्ने साधन रूपी इन्द्रियभन्दा पर रहनु भए तापनि उहाँलाई सबैको यथार्थ ज्ञान हुने भएकाले उहाँलाई सर्वज्ञ भनिएको हो। जो यी सबै गुणहरूले परिपूर्ण भएर पनि सबैका आत्मा हुनुहुन्छ उहाँ परमात्मा भगवान शिव स्वयं हुनुहुन्छ। आफ्ना गुरुबाटै आठवटा नामको अर्थसहित उपदेश प्राप्त गरेपछि शिव लगायतका पाँचवटा नामबाट निवृत्ति सहितका पाँचवटा कलाका ग्रन्थीलाई सिलसिलाबद्ध रूपमा छेड्दै तथा गुण अनुसार अन्वेषण गर्दै गुणित उद्घात सम्पन्न र अनिरुद्ध प्राणहरूद्वारा हृदय, कण्ठ, तालु, भूमध्य र ब्रह्मरन्ध्र सम्पन्न पुर्यष्टकको भेदन गरेर सुषुम्ना नाडीद्वारा आफ्नो आत्मालाई सहस्रार चक्रभित्र लैजानु पर्दछ र योगी भएर रहनु पर्दछ। त्यसको वर्ण सेतो रहेको छ। त्यो मध्य दिनको सूर्य जस्तै रातो वर्णको केसरले सजिएर तलतिर फर्किएको छ। त्यसका 50वटा पात रहेका अदेखि क्षसम्मका बिन्दुसहित अक्षर रूपी केसरका पातका बीचमा गोलो आकारको चन्द्रमण्डल रहेको छ। आफू आँखा चिम्म गरेर ध्यानमा बसेर शिवजीको जुन ध्यान रहेको छ त्यसमा डुब्दै डुब्दै जाँदा आफ्नो निधारबाट माथि त्यो चक्रको दर्शन गर्नुपर्दछ। त्यो चन्द्रमण्डल छाताको आकारको रहेको छ। त्यसले एउटा माथितिर फर्किएको 12वटा पात भएको कमललाई ढाकेको छ। त्यो कमलको केसरमा बिजुली जस्तै अथक लगायत त्रिकोण यन्त्र रहेको छ। त्यो यन्त्रको चारैतिर अमृतको सागर भएकाले त्यो मणिद्वीपको आकारको रहेको छ। त्यो द्वीपको बीचमा मणिपीठ रहेको छ। त्यसको बीचमा नादबिन्दुमाथि हंसपीठ छ। त्यसमा भगवान शिव विराजमान हुनुभएको छ। त्यो चन्द्रमण्डलभन्दा माथि भगवान शिवको तेजमा आफ्नो आत्मालाई विलीन गराउनु पर्दछ। यस प्रकारले जीवलाई भगवान शिवमा विलीन गराएर शक्ति रूपी अमृतले आफ्नो शरीरको अभिषेक भएको अनुभूति गर्नुपर्दछ। त्यो अमृतमय स्वरूप भएको आफ्नो आत्मालाई जुन छातीमा रहेको चक्रमा रहेको हुन्छ, त्यो आत्मालाई ब्रह्मरन्ध्रबाट निकालेर हृदयमा भएको 12वटा पात सम्पन्न कमलभित्र रहेको चन्द्रमा भन्दा पर सेतो कमलमा अर्धनारीश्वरका रूपमा विराजमान हुनुभएका ज्यादै आकर्षक आकृति सम्पन्न भगवान शिवको चिन्तन गर्नुपर्दछ। उहाँको शरीरको कान्ति स्फटिकमणि जस्तै सेतो छ। उहाँ ज्यादै शीतल कान्ति सम्पन्न र प्रसन्न हुनुहुन्छ। यस प्रकारले मनमा ध्यान गरेर चित्त शान्त भएको मनुष्यले भगवान शिवका आठवटा नामहरू उच्चारण गर्दै भावमय फूलले यानि आफैले कल्पना गरेर सम्झिएका फूलहरूले उहाँको पूजा गर्नुपर्दछ। यसरी पूजा गरिसकेपछि आफ्नै हृदयमा गौरी शङ्कर भगवान अथवा अर्धनारीश्वर महादेवलाई पूजा गरिसकेपछि फेरि प्राणायाम गरेर चित्तलाई एकाग्र बनाउँदै भगवान शिवका नामहरूको जप गर्नुपर्दछ। यसपछि भगवानको नाभिमा 8 आहुति हालेर पूर्णाहुति र नमस्कार गरी 8वटा पुष्प चढाएर अन्तिममा पूजा गरिसकेपछि हत्केलामा लिएको पानी जस्तै गरी आफूलाई भगवान शिवका चरणमा समर्पित गर्नुपर्दछ। यो प्रक्रिया पुरा गरेपछि तत्कालै मङ्गलमय पाशुपत ज्ञान प्राप्त हुन्छ तथा त्यो ज्ञान प्राप्त गर्ने साधक मुक्त हुन्छ। तब ऋषिहरूले भन्नुभयो, हामी पाशुपत व्रतका विषयमा अझै सुन्न चाहन्छौँ, जसको अनुष्ठान गरेर ब्रह्मा सहितका देवता पाशुपत मानिएका हुन्। तब वायुले भन्नुभयो, अब म हजुरहरूलाई ज्यादै गोपनीय पाशुपत व्रतको रहस्यका बारेमा बताउँदछु, जसका बारेमा अथर्व शीर्षमा वर्णन भएको छ तथा जसले सबै प्रकारका पापहरूलाई नष्ट गरिदिन्छ। यो व्रतका लागि चित्रा नक्षत्र सम्पन्न पूर्णिमा उत्तम तिथि मानिन्छ। भगवान शिवले अनुकम्पा गर्नुभएको ठाउँ यसका लागि उपयोगी हुन्छ। पहिले त्रयोदशीका दिन स्नान गरेर आफ्नो नित्य कर्म सम्पन्न गर्नुपर्दछ। यसपछि आफ्ना आचार्यको आज्ञानुसार उहाँको पूजा र नमस्कार गरेर व्रतको अङ्गका रूपमा देवताहरूको विशेष पूजा गर्नुपर्दछ। यो व्रतको उपासकले सेतो वस्त्र, सेतो जनै, सेतो फुल र सेतो चन्दन लगाउनु पर्दछ। उसले कुशको आसनमा बसी हातमा मुट्ठीभरि कुश लिएर पूर्व वा उत्तर फर्किएर 3 पटक प्रणाम गरेपछि भगवान शिव र पार्वतीको ध्यान गर्नुपर्दछ। यसपछि म शैव शास्त्रमा बताएको विधि अनुसार पाशुपत व्रत लिन्छु भन्ने संकल्प गर्नुपर्दछ। उसले जुन समयसम्म शरीर ढल्दैन त्यस समयसम्मका लागि 12, 6 वा 3 वर्षका लागि या 12, 6 वा 3 महिनाका लागि वा 12, 6, 3 वा 1 दिनका लागि दीक्षा लिनुपर्दछ। यसरी व्रत लिने संकल्प गरेर विरजा होमका लागि विधिपूर्वक अग्नि स्थापना गरेर सिलसिलाबद्ध रूपमा घिउ, समिधा र चरुको हवन गर्नुपर्दछ। त्यसपछि तत्त्वहरूको शुद्धिका लागि मन्त्रहरूद्वारा ती समिधा लगायतका सामग्रीहरूको आहुति हाल्नुपर्दछ। त्यस समयमा पटक पटक मेरो शरीरमा भएका सबै तत्त्वहरू शुद्ध होउन् भन्ने चिन्तन गर्नुपर्दछ। ती तत्त्वहरूको नाम 5वटा भूत यानि कि शरीरमा भएका पृथ्वी, जल, तेज, वायु, आकाश, पञ्चतन्मात्रा, 5वटा ज्ञानेन्द्रिय, 5वटा कर्मेन्द्रिय, 5वटा विषय, छाला सहितका 7वटा धातुहरू, प्राण सहितका 5 प्रकारका वायुहरू, मन, बुद्धि, अहंकार, प्रकृति, पुरुष, राग, विद्या, कला, नियति, काल, माया, शुद्ध विद्या, महेश्वर, सदाशिव, शक्ति तत्व र शिव तत्व हो। यसरी विरजा मन्त्रद्वारा आहुति गरेपछि होम गर्ने रजोगुण रहित शुद्ध हुन्छ। यसपछि भगवान शिवको अनुकम्पा प्राप्त गरेर त्यो यज्ञवान हुन्छ। त्यसपछि गोबर ल्याएर त्यसको सानो सानो डल्ला बनाएर त्यसलाई अभिमन्त्रित गरेर अग्निमा हवन गरिदिनु पर्दछ। यसपछि यसलाई शुद्ध बनाएर त्यो व्रत लिनेले हविष्य भोजन गर्नुपर्छ। त्यो रात बितेर बिहान भएपछि चतुर्दशीमा फेरि यसभन्दा पहिले गरेका सबै कर्म गर्नुपर्दछ। त्यो बाँकी रहेको समय निराहार बिताउनु पर्दछ। यसपछि पूर्णिमाको दिन बिहान उषाकालीन समयमा पहिले जस्तै गरी होमसम्मको कर्म गरेर रुद्राग्निको उपसंहार गरेर त्यो हवन कुण्डबाट खरानी लिनुपर्दछ।
त्यसपछि साधकले जटा पाल्ने, कपाल खौरने वा टुप्पी मात्र राख्ने जे गरे पनि हुन्छ। यसपछि स्नान गरेर यदि ऊ लोकलाजभन्दा माथि उठिसकेको छ भने ऊ सर्वाङ्ग नाङ्गो बन्न सक्दछ अथवा गेरुवा वस्त्र अथवा मृग चर्म अथवा पुराना वस्त्र धारण गर्न सक्दछ। एउटा मात्र धारण गर्नुपर्दछ। रुखका बोक्रा लगाउनु पर्दछ। कमरमा करधनी धारण गरेर हातमा कमण्डलु लिनु पर्दछ। त्यसपछि दुवै गोडा धोएर आचमन गर्नु पर्दछ। बिरजा अग्निबाट उत्पन्न भएको खरानी भेला गरेर मन्त्र उच्चारणपूर्वक आफ्ना शरीरका सबै अङ्गहरूमा खरानीको लेपन लगाउनु पर्दछ। निधार सहितका अङ्गहरूमा त्रिपुण्ड्र लगाउनु पर्दछ। यसरी शिवभाव प्राप्त गरेर शिवयोगको आचरण पालन गर्नुपर्दछ। तीनवटै सन्ध्यामा यसै गर्नुपर्दछ। यसैलाई पाशुपत व्रत भनिन्छ, जुन भोग र मोक्षदायक छ। यसले जीवलाई पशुभावबाट मुक्त गरिदिन्छ। यस प्रकारले पाशुपत व्रतको अनुष्ठान गरेर पशुभाव परित्याग गरेपछि सनातन भगवान शिवको पूजा गर्नुपर्दछ। यदि आफूसँग धन छ भने 9 प्रकारका रत्न जडेर सुनको 8 पात भएको कमल बनाउनु पर्दछ। त्यसका केसर पनि होस्। धनको अभाव छ भने सेतो कमलको फुलासनका रूपमा चढाउनु पर्दछ। त्यो पनि सम्भव भएन भने मनैले कल्पना गरेको भावनामय कमल समर्पण गरिदिनु पर्दछ। त्यो कमलका बीचमा पीठिका सहितको सानो स्फटिक मणिबाट बनाएको शिवलिङ्ग स्थापना गरेर सिलसिलाबद्ध रूपमा विधिपूर्वक पूजा गर्नुपर्दछ। त्यो शिवलिङ्गलाई शुद्ध बनाएर पहिले शास्त्रीय विधि अनुसार त्यसको स्थापना गर्नुपर्दछ। यसपछि आसन समर्पण गरेर 5 मुख सम्पन्न मूर्तिको कल्पना गर्दै पूर्ण स्नान गराउनु पर्दछ। यसपछि द्रव्य कपूर, सुगन्धित द्रव्य, चन्दन लगायतले वेदी सहित शिवलिङ्गमा लेप लगाएर बेलपत्र, रातो कमल, सेतो कमल, निलो कमल, अन्य सुगन्धित फूल, दुबो र अक्षताले महापूजाको विधि अनुसार त्यो शिवलिङ्गको पूजा अनि अर्चना गर्नुपर्दछ। यसै गरी भगवान शिवलाई उत्तम वस्त्र अर्पण गर्नुपर्दछ। यो व्रतमा विशेष गरेर सबै वस्तु समर्पण गर्नु। यो पूजामा बेलपत्र, नील कमल, कमलको सङ्ख्या 1-1 हजार हुनुपर्दछ भने अन्य फूलको सङ्ख्या 108 हुनुपर्दछ। यस प्रकारका सामग्रीहरूमध्ये पनि बेलपत्रको विशेष महत्त्व रहेको हुनाले यो अनिवार्य आवश्यक रहन्छ। सुनबाट बनाएको एउटा कमललाई 1000 कमलभन्दा उत्तम बताइएको छ तथा नील कमल समेतको महत्त्व पनि यस्तै रहेको छ। यसै गरी वामदेव नाम भएको शिवजीको मुखमा चन्दन, तत्पुरुष नाम भएको मुखमा हरिताल र ईशान नाम भएको मुखमा खरानीको लेप लगाउनु पर्दछ। कतै कतै खरानीको ठाउँ लेप लगाउने विधान पनि रहेको छ तथा अन्य प्रकारको धूपको विधान भएकाले कसैले प्रसिद्ध धूपलाई निषेध गर्दछन्। अघोर नाम भएको मुखमा सेतो अगरुको, तत्पुरुष नाम भएको मुखमा कालो अगरुको, वामदेवका मुखमा गोकुल धूप, सद्योजातका मुखमा सुगन्ध सम्पन्न तथा ईशानको मुखमा उसिरको धूप अर्पण गर्नुपर्दछ। सक्खर, मह, कपूर, कैलो, गाईको घिउ, चन्दनको धुलो, अगरुको धुलो मिसाएर धूप बनाउनु पर्दछ। त्यो सबैका लागि उपयोगी हुन्छ। घिउमा भिजाएको बत्तीमा कपूर मिसाएर बाल्नु पर्दछ। त्यसपछि प्रत्येक मुखलाई अलग अलग अर्घ्य र आचमन दिनु पर्दछ। यसरी शिवजीको आराधना गर्नुपर्दछ। पहिले आवरणमा गणेश र कार्तिकेयको पूजा अर्चना गर्नुपर्दछ। उनीहरू सहित बाहिरी अङ्गहरूको पनि पूजा गर्नुपर्दछ। यसरी पहिलो आवरणको पूजा सकिएपछि दोस्रो आवरणमा विघ्नेश्वरहरू तथा तेस्रो आवरणमा भवसहित 8 मूर्तिहरूको पूजा गर्ने विधान रहेको छ। त्यही महादेव सहित 10 मूर्तिको पनि पूजा गर्न आवश्यक हुन्छ। चौथो आवरणका सबै गणका अधिपतिको, पाँचौं आवरणमा कमलको बाहिरी भागमा सिलसिलाबद्ध रूपमा दसैँ दिक्पाल उनीहरूका अस्त्र र सेवकहरूको पूजा गर्नुपर्दछ। त्यही ब्रह्माका मानसिक पुत्रहरू, सबै ग्रहहरू, सबै देवी देवताहरू, सबै आकाश मार्गी पातालवासीहरू, सबै मुनिहरू, सबै योगीहरू, सबै यज्ञहरू, 12 सूर्य मातृकाहरू, गणसहित क्षेत्रपालहरू र चराचर जगतको त्यही पूजा गर्नुपर्दछ। यिनीहरू सबैलाई भगवान शिवका ऐश्वर्य यानकी सम्पत्ति मानेर उहाँका प्रसन्नताका लागि यिनको पूजा अवश्य पनि गर्नुपर्दछ। यस प्रकारले आवरणको पूजा गरिसकेपछि भगवान शिवको पूजा गरेर उहाँलाई ज्यादै श्रद्धापूर्वक घृत र व्यञ्जनसहित आकर्षक हविष्य अर्पण गर्नुपर्दछ। मुख शुद्धिका लागि सुपारी सहित अनेकौं प्रकारका पुष्प चढाएर आरती गर्नुपर्दछ। त्यसपछि पूजाको बाँकी कार्य सम्पन्न गर्नुपर्दछ।
यसपछि स्तुति प्रार्थना र जप गरेर पञ्चाक्षरी विद्या ओम नमः शिवाय जप गरेर परिक्रमा र प्रणाम गरेपछि आफूलाई उहाँमा समर्पित गरिदिनु पर्दछ। त्यसपछि भगवान शिवलिङ्ग र अगाडि गुरु र अन्य विशेष योगीहरूको पूजा गर्नुपर्दछ। यसपछि अर्घ्य र 8 पुष्प समर्पण गरेर पूजा गरेको शिवलिङ्ग वा मूर्तिबाट देवताहरूलाई विसर्जन गरेर अग्नि पनि विसर्जन गरेर पूजा समाप्त गर्नुपर्दछ। मनुष्यले दैनिक यसै गरी पूजा गर्नु, यसैलाई पाशुपत व्रत भनिन्छ। यसरी पूजा गरिसकेपछि स्वर्ण निर्मित जो प्रतिमाहरू रहेका छन् ती दान गर्नु, मन्दिरमा स्थापना गर्नु। यसपछि गुरुजनहरूलाई विशेष गरेर व्रत लिनेहरूको पूजा गरेर सामर्थ्य छ भने भक्त र अनाथहरूलाई सन्तुष्ट बनाउनु पर्दछ, गुरुजनहरूलाई पनि सन्तुष्ट बनाउनु पर्दछ। आफू उपवास बस्न असमर्थ छ भने फलफुल वा दुध पिएर बस्नुपर्छ अथवा भिक्षा मागेको अन्न खानु पर्दछ अथवा एक छाक खाएर बस्नु पर्दछ। रात्रिमा थोरै भोजन गरेर खरानी, पराल वा मृगचर्ममा शयन गर्नुपर्दछ। प्रत्येक दिन ब्रह्मचर्य पालन गर्दै यो व्रतको अनुष्ठान गर्नुपर्दछ। यदि आफ्नो सामर्थ्यले भ्याउँछ भने आइतबार आर्द्रा नक्षत्रमा दुवै पक्षको पूर्णिमा, औँसी, अष्टमी तथा चतुर्दशीमा उपवास बस्नुपर्छ तथा मन, वचन र क्रियाले विभिन्न प्रकारका व्यक्तित्वहरूसँग जोडिनु हुँदैन। यसै गरी निरन्तर क्षमा, दान, दया, सत्य वचन र हिंसामा एकाग्रतापूर्वक लाग्दै शान्त र सन्तुष्ट रहेर जप र ध्यानमा लागिरहनु पर्दछ। दिनमा 3 पटक स्नान वा खरानी स्नान गर्नुपर्दछ। यो व्रत लिनेले अशुभ आचरण गर्नु हुँदैन। यदि गल्तीले भयो भने त्यो दोष निवारणका लागि पूजा, हवन र जप गरेर प्रायश्चित्त गर्नुपर्दछ। व्रत नसकिएसम्म बिर्सिएर पनि अशुभ आचरण गर्नु हुँदैन। यहाँसम्म व्रतको सामान्य विधिका विषयमा संक्षेपमा बताइयो। अब शास्त्रीय विधि अनुसार प्रत्येक महिनामा गर्नुपर्ने विशेष कार्यका विषयमा बताउँदछु। वैशाख महिनामा हिराबाट बनाएको शिवलिङ्गको पूजा गर्नुपर्दछ। जेठ महिनामा पन्नाले बनाएको शिवलिङ्गको पूजा गर्नु उचित हुन्छ। असार महिनामा मोतीको शिवलिङ्गको पूजा गर्नु उचित हुन्छ। साउन महिनामा नीलमबाट बनाएको शिवलिङ्गको पूजा गर्नुपर्दछ। भदौ महिनामा मणिबाट बनाएको शिवलिङ्गको पूजा गर्नुपर्दछ। असोज महिनामा गोमेद मणिबाट बनाएको शिवलिङ्गको पूजा गर्नुपर्दछ। कार्तिक महिनामा मुगाबाट बनाएको शिवलिङ्गको पूजा गर्नुपर्दछ। मङ्सिर महिनामा लहसुनिया मणिबाट बनाएको शिवलिङ्गको पूजा गर्नुपर्दछ। पुष महिनामा पुष्पराजबाट बनाएको शिवलिङ्गको पूजा गर्नुपर्दछ। माघ महिनामा सूर्यकान्त मणिबाट बनाइएको शिवलिङ्गको पूजा गर्नुपर्दछ। फाल्गुन महिनामा चन्द्रकान्त मणिबाट बनाइएको शिवलिङ्गको अर्चना गर्नुपर्दछ। चैत्र महिनामा सूर्यकान्त मणिबाट बनाएको शिवलिङ्गको पूजा अर्चना गर्नुपर्दछ। यसरी मणि उपलब्ध नभए सुनको शिवलिङ्गको पूजा गर्नु, त्यो नभए चाँदी, चाँदी नभए तामा, तामा नभए ढुङ्गा, ढुङ्गा नभए माटो, माटो पनि नभए फलाम वा अरू जुन वस्तु सुलभ हुन्छ त्यसैको शिवलिङ्ग बनाएर शिवजीको साक्षात स्वरूपलाई सम्झिएर पूजा अर्चना गर्नु पर्दछ। व्रत समाप्त भएपछि आफ्नो नित्य कर्म सकेर पहिलेको जस्तै गरी विशेष पूजा र हवन गर्नुपर्दछ। यसपछि आचार्यको आज्ञा अनुसार पूर्व वा उत्तर फर्किएर कुशको आसनमा बसेर हातले कुश थमाएर प्राणायाम सहित भगवान शिवको ध्यान गर्दै आफ्नो क्षमता अनुसार मूल मन्त्रको जप गर्नुपर्दछ। त्यसपछि हात जोडेर अब म यो व्रत समाप्त गर्छु भन्ने संकल्प गर्नुपर्दछ। यसपछि शिवलिङ्गको बीचमा उत्तरतिर कुश चढाउनु पर्दछ। त्यसपछि दण्ड, रुखका बोक्राको लुगा, जटा र करधनी पनि परित्याग गरी आचमन गरेर पञ्चाक्षर मन्त्रको जप गर्नुपर्दछ। जुन मनुष्यले लगातार दीक्षा लिएर आफ्नो शरीर रहेसम्म शान्त भावले यो व्रतको अनुष्ठान गर्दछ त्यसैलाई नैष्ठिकी व्रती भनिन्छ। त्यसैलाई सबै आश्रमभन्दा माथि उठेको महापाशुपत सम्झनु पर्दछ। त्यही तपस्वी जनहरूमध्ये सर्वोत्कृष्ट र महान व्रतधारी हो जसले 12 दिनसम्म प्रत्येक दिन विधिपूर्वक यो व्रतको अनुष्ठान गर्दछ। त्यो पनि नैष्ठिक जस्तै हो, किनकि उसले तीव्र व्रतको आश्रय लिएको छ। जसले आफ्नो शरीरमा घिउ घसेर व्रतका सबै नियम पालन गर्दै 3, 2 वा 1 दिन यो व्रतको अनुष्ठान गर्छ त्यो पनि कुनै नैष्ठिकी नै हो, निष्ठावान नै हो। जसले निष्काम भावले आफ्नो परम कर्तव्य सम्झिएर आफूलाई भगवान शिवका चरणमा समर्पित गरेर यो व्रतको सधैँ अनुष्ठान गर्दछ त्यो बराबर अरू कोही पनि हुँदैन। ज्ञानी जनहरू खरानी लगाएर सबै पापबाट यथार्थ रूपमा मुक्त हुन्छन्। रुद्राग्निको जुन सबैभन्दा उत्तम तेज रहेको छ त्यसैलाई खरानी भनिन्छ। यसै कारण जसले सधैँ आफ्नो शरीरमा खरानी लगाउँदछ त्यसैलाई शक्तिवान मानिन्छ, तेजवान मानिन्छ। यसरी खरानी लगाउने मनुष्यका सबै दोष त्यो खरानी रूपी अग्निले भस्म गरिदिन्छ। जसको शरीर खरानीको स्नानले शुद्ध भएको छ त्यसलाई खरानी निष्ठ भनिन्छ। जसले सबै अङ्गमा खरानी लगाएको छ, जो खरानीले प्रकाशमय भएको छ, जसले खरानीको त्रिपुण्ड लगाएको छ तथा जो खरानीले स्नान गर्दछ त्यसलाई खरानी निष्ठ मानिन्छ। यो रुद्राग्निको खरानी शिव भक्तहरूको धेरै ठुलो अस्त्र रहेको छ, किनकि त्यसले उपमन्युको तपस्यामा उत्पन्न भएको व्यवधान हटाइदिएको थियो। यसै कारण पाशुपत व्रतको अनुष्ठान गरिसकेपछि हवन कुण्डको खरानी भेला गरेर सधैँ त्यसले स्नान गर्नुपर्दछ। उपमन्युले ऋषिहरूको जिज्ञासा अघि बढ्यो। उपमन्युले आफू बालक हुँदा दुध प्राप्त गर्ने अभिलाषा लिएर तपस्या गरेका थिए तथा भगवान शिवले ज्यादै प्रसन्न भएर उनलाई क्षीरसागर दिनुभएको थियो। तर बाल्यकालमा उनलाई शिवशास्त्रको व्याख्या गर्ने शक्ति कसरी प्राप्त भयो वा उनले कसरी भगवान शिवको यथार्थ स्वरूपको ज्ञानलाई हासिल गरेर एकाग्रतापूर्वक तपस्या गर्न सके? उनलाई तपस्या गर्दाका अवस्थामा खरानीको महत्त्वको ज्ञान कसरी प्राप्त भयो जसका आधारमा उनले त्यो आत्मरक्षक खरानी प्राप्त गरे? तब वायुले भन्नुभयो, जसले तपस्या गरेका थिए ती उपमन्यु साधारण बालक नभएर ज्यादै बुद्धिमान मुनि व्याघ्रपादका पुत्र थिए। उनले पहिलो जन्ममै सिद्धि प्राप्त गरिसकेका थिए, तर कुनै कारण उनी योगबाट भ्रष्ट भए। यसै कारण उनी मुनिका पुत्रका रूपमा उत्पन्न भएका हुन्। एक समयको कुरा हो, उनले आफ्ना मामाको आश्रममा पिउनका लागि ज्यादै थोरै दुध प्राप्त गरे। उनका मामाका पुत्रहरू आफ्नो इच्छाअनुसार दुध पिएर उनका अगाडि उभिएका थिए। आफ्ना मामाका पुत्रको अवस्था देखेर उपमन्युको मनमा ईर्ष्या उत्पन्न भएकाले उनले आफ्नी मातासँग भने, मलाई धेरै स्वादिष्ट र तातो तातो गाईको दुध दिनुहोस्, म यो थोरै पिउँदिन। आफ्ना पुत्रका यस प्रकारका कुरा सुनेर उनकी माता ज्यादै दुखी भइन्। उनी आफ्ना पुत्रलाई अङ्कमाल गरेर आफ्नो गरिबीप्रति दुखी हुँदै विलाप गर्न थालिन्। ती बालक उपमन्युले पटक पटक आफ्नी मातासँग दुध मागिरहे। उनकी माताले आफ्नो बालकको त्यो जिद्दी समाधान गर्ने एउटा सुन्दर उपाय निकालिन्। उनले शिला खोजेर केही अन्न भेला गरेकी थिइन्। उनले त्यो अन्न पिसेर पानीमा घोलिन्। त्यसपछि बालकलाई ज्यादै प्रेमभावले बोलाएर त्यो कृत्रिम दुध उनको हातमा राखिदिन्। आफ्नी माताले दिएको त्यो कृत्रिम दुध पिएर ज्यादै व्याकुल भएका बालकले भने, यो दुध होइन। आफ्ना पुत्रका यस प्रकारका कुरा सुनेर ज्यादै दुखी भएकी उनकी माताले आफ्ना पुत्रलाई अङ्कमाल गर्दै आफ्ना कमल जस्ता हातले उनका आँसु पुछ्दै भनिन्, हामीसँग सबै वस्तुको अभाव भएकाले मैले यो पिसेको अन्नमा पानी मिसाएर तिमीलाई कृत्रिम दुध दिएकी थिएँ। तिमीले यो दुध होइन भनेर मलाई धेरै दुखी बनाइरहेका छौ, तर भगवान शिवको कृपा नभएसम्म तिमीलाई दुध उपलब्ध हुन असम्भव छ। यसै कारण भक्तिपूर्वक पार्वती र सबै सेवकसहित भगवान शिवका चरणमा जे समर्पित गरिन्छ त्यही सबै सम्पत्तिको कारण बन्दछ। भगवान शिवले पक्कै पनि मनोवाञ्छित कुराहरू दिनुहुन्छ। यस समयमा हामीले उहाँको आराधना गरेका छैनौँ। भगवान शिवले सकाम मनुष्यहरूलाई उनीहरूको अभिलाषा अनुसारको फल दिनुहुन्छ। हामीले आजभन्दा पहिले कहिल्यै धन प्राप्त गर्ने अभिलाषाले भगवान शिवको पूजा गरेका छैनौँ। यसै कारण हामी गरिब भएकाले तिमीलाई दुध उपलब्ध नभएको हो। यसभन्दा पहिलेको जन्ममा भगवान शिव वा विष्णुलाई जो समर्पण गरिन्छ त्यही यो जन्ममा प्राप्त हुन्छ। तब उपमन्युले भने, यदि पार्वती सहित भगवान शिव विद्यमान हुनुहुन्छ भने आजबाट शोक गरिरहन आवश्यक छैन, किनकि यदि कतै भगवान शिव हुनुहुन्छ भने म ढिलो वा छिटो उहाँसँग क्षीर सागर मागेर ल्याउनेछु। ती ज्यादै बुद्धिमान बालकका यस प्रकारका कुरा सुनेर ज्यादै प्रसन्न भएकी माताले भनिन्, तिमीले धेरै राम्रो निश्चय गर्यौ। अब तिमीले तत्कालै भगवान शिवको कीर्तन गर्न थाल। तिमीले मन वचन र क्रियाले ज्यादै श्रद्धापूर्वक भगवान शिवको ध्यान गर। ओम नमः शिवाय मन्त्रलाई भगवान शिवको वाचक मानिएको छ। जुन ओमकार सहित अन्य 7 करोड मन्त्रहरू रहेका छन् ती सबै यसैमा विलीन हुन्छन् र फेरि यसैबाट प्रकट हुन्छन्। यो मन्त्र सबै मन्त्रहरूको अधिपति हो, यसले सबैको रक्षा गर्दछ। यसैले तिमीले यो 5 अक्षर भएको मन्त्रको जप गर।
यो मन्त्र उच्चारण गर्ने बित्तिकै यो संसारमा केही दुर्लभ हुँदैन। यो बिरजा होमको अग्निबाट सिद्ध भएको उत्तम खरानी मैले तिम्रा पिताबाट प्राप्त गरेकी हुँ। यसै कारण यसले जस्तो सुकै सङ्कट पनि निवारण गरिदिन्छ। मैले तिमीलाई जुन 5 अक्षर सम्पन्न मन्त्र बताएकी छु त्यो मेरो आज्ञा अनुसार स्वीकार गर। यसको जप गरेपछि तत्कालै तिम्रो रक्षा हुनेछ। यसरी आज्ञा दिएर माताले आफ्ना पुत्रलाई विदा गरिन्। उपमन्यु पनि आफ्नी माताको आज्ञा स्वीकार गर्दै तपस्या गर्नका लागि जान तयार भए। यसपछि उनले ज्यादै कठोर तपस्या गर्न थाले। यसरी तपस्या गर्ने सिलसिलामा उपमन्यु हिमालय पर्वतमा वायुको भोजन गरेर बस्न थाले। उनले 8वटा इँटाको एउटा मन्दिर बनाएर त्यसमा माटोको शिवलिङ्गको स्थापना गरे। उनले त्यसमा गणहरू र पार्वती सहित भगवान शिवको आह्वान गरेर श्रद्धापूर्वक 5 अक्षर सम्पन्न मन्त्र उच्चारण सहित वनमा भएका फूलले उहाँको पूजा गर्दै धेरै धेरै लामो समयसम्म तपस्या गरे। ती उपमन्युले आफ्नो मन भगवान शिवमा एकाग्र बनाएर तपस्या गरेको देखेपछि मरीचिको श्रापका प्रभावले राक्षस भाव प्राप्त गरेका केही मुनिहरूले आफ्नो राक्षस स्वभावका कारणले दुःख दिन र उनको तपस्यामा व्यवधान उत्पन्न गराउन थाले। तिनीहरूले दुःख दिए पनि उपमन्युले तपस्या गर्दै ठुलो ठुलो स्वरमा ओम नमः शिवाय उच्चारण गरिरहे। त्यो शब्द सुन्ने बित्तिकै उनको तपस्यामा व्यवधान उत्पन्न गराउने ती मुनिहरू जो राक्षस रूपमा प्राप्त भएका थिए तिनीहरूले बालकलाई दुःख दिन छाडेर उनको सेवा गर्न थाले। उपमन्युको त्यो तपस्याले समग्र जगत तप्त हुन थाल्यो। त्यसपछि विष्णुले अनुरोध गरेकाले भगवान शिवले पहिले इन्द्रको स्वरूप धारण गरेर उपमन्युका नजिकमा जाने निश्चय गर्नुभयो। यसपछि भगवान शिव ऐरावत हात्तीमा सवार हुँदै इन्द्रको शरीर धारण गरेर देवता, असुर, सिद्ध तथा ठुला ठुला नागसहित उपमन्युले तपस्या गरेको ठाउँतिर लाग्नुभयो। त्यस समयमा त्यो ऐरावत आफ्नो दाहिने सुँडमा चमर लिएर शचीसहित इन्द्रलाई हम्किरहेको थियो भने देब्रे सुँडले छाता ओढाइरहेको थियो। जसरी उदाएको चन्द्रमाले मन्दराचल शोभायमान हुन्छ त्यसै गरी इन्द्रको स्वरूप धारण गर्नुभएका पार्वती सहित भगवान शिव त्यो सेतो छाताले शोभायमान हुनुभएको थियो। यस प्रकारले इन्द्रको स्वरूप धारण गर्नुभएका भगवान शिव आफ्ना भक्तप्रति अनुकम्पा गर्नका लागि उपमन्युले तपस्या गरिरहेका ठाउँमा पुग्नुभयो। यसरी इन्द्र स्वरूप धारण गरेर आउनुभएका भगवानलाई देखेपछि उपमन्युलाई प्रणाम गर्दै भने, उपमन्युले प्रणाम गर्दै भने, तपाईँ यहाँ आउनुभएकाले मेरो यो आश्रम ज्यादै पवित्र भयो। तब इन्द्ररूपी शिवजीले भन्नुभयो, म तिम्रो यो तपस्याबाट ज्यादै प्रसन्न भएको हुँदा तिमीले आफ्नो अभिलाषा अनुसारको वरदान मागती। इन्द्रका यस प्रकारका कुरा सुनेपछि उपमन्युले हात जोडेर भने, म भगवान शिवको भक्ति माग्दछु। तब इन्द्रको रूप धारण गरेका शिवजीले भन्नुभयो कि तिमीलाई थाहा छैन, म सबै देवताहरूको पालनकर्ता र तीनवटै लोकको अधिपति इन्द्र हुँ। सबै देवताले मलाई नमस्कार गर्दछन्। यसै कारण तिमी पनि मेरो भक्त बनेर सधैँ मेरो पूजा गर। म तिमीलाई तिम्रो अभिलाषाका सबै वस्तु दिन्छु। निर्गुण भगवान शिवलाई बिर्सिदेऊ, उनीबाट तिम्रो कुनै चाहना परिपूर्ण हुँदैन, किनकि उनी देवताहरूका नजिकमा नभएर पिशाचहरूका सङ्गतमा रहन्छन्। उनका यस प्रकारका कुरा सुनेपछि 5 अक्षर रूपी मन्त्रको जप गरिरहेका उपमन्युले इन्द्र आफ्नो धर्ममा बाधा उत्पन्न गराउन आएको सम्झेर भने, हुन त तिमीले भगवान शिवको निन्दा गरिरहेका छौ, तर पनि यही सिलसिलामा भगवान शिवलाई निर्गुण बताएर तिमी आफैले उहाँको समग्र महत्त्वका विषयमा यथार्थ रूपमा बताइदेऊ। तिमीले जे सुकै भने तापनि भगवान शिव सबै देवताहरूका पनि ईश्वर हुनुहुन्छ। उहाँ ब्रह्मा, विष्णु र महेश्वरका पनि जनक तथा प्रकृतिभन्दा पर हुनुहुन्छ। ज्ञानीले उहाँलाई सत, असत, व्यक्त, अव्यक्त, नित्य, एक र अनेक भन्दछन्। यसै कारण म उहाँसँगै वरदान माग्दछु जसले युक्तिवादभन्दा अलग तथा सांख्य र योगको साररूपी अर्थको ज्ञान दिनुहुन्छ। तत्त्वका ज्ञाताले जसको उपासना गर्दछन् उहाँ भगवान शिवसँग म वर माग्दछु। मेरो दूध प्राप्त गर्ने चाहना अधुरै रहे पनि शिवास्त्रले तिम्रो वध गरिदिएर म आफ्नो शरीरलाई परित्याग गरिदिन सक्दछु। यस प्रकारका कुरा गरेर दूध प्राप्त गर्ने अभिलाषा त्याग्दै उपमन्यु आफ्नो शरीर परित्याग गर्ने निश्चय गरेर इन्द्रको वध गर्न ज्यादै उत्साहित भए। त्यसै समयमा उपमन्युले अघोर अस्त्रले अभिमन्त्रित गरेको घोर खरानी इन्द्रको वध गर्ने अभिलाषाले छोडिदिएर ज्यादै ठुलो गर्जना गरे।
भगवान शिवका चरणको चिन्तन गर्दै उनी आफ्नो शरीर भस्म गराउनका लागि आग्नेय धारणा स्वीकार गरेर बसे। उनी यसरी बसेको देखेपछि भगका आँखा नष्ट गरिदिनुहुने भगवान शिवले योगी उपमन्युको त्यो धारणालाई आफ्नो शान्त दृष्टिले रोकिदिनुभयो। उनले प्रहार गरेको अस्त्र भगवान शिवको आज्ञानुसार नन्दीले बिचैमा समाए। त्यसपछि भगवान शिवले आफ्नो बाल चन्द्रमा रूप धारण गरेर उपमन्युलाई दर्शन दिनुभयो। यसपछि उहाँले उपमन्युलाई क्षीरसागर, अमृत सागर, दधि सागर, घृत सागर, इक्षु सागर अनेकौं समुद्र दिनुभयो। यसै गरी पार्वती सहित भगवान शिव साँडेमा सवार भएर देखिनुभयो। उहाँ आफ्ना गणहरू र त्रिशूल सहित अलौकिक अस्त्रहरूले घेरिनु भएको थियो। देवलोकमा बाजाहरू बज्न थाले, आकाशबाट पुष्पहरूको वृष्टि हुन थाल्यो। ब्रह्मा, विष्णु, इन्द्र सहितका देवताहरूले सबै दिशा विदिशाहरू परिपूर्ण भए। त्यस समयमा उपमन्यु आनन्दरूपी समुद्रको छालले यथार्थ रूपमा घेरिएका थिए। उनी पृथ्वीमा लौरो जस्तै गरी सुतेर भगवान शिवलाई प्रणाम गरिरहेका थिए। त्यस समयमा भगवान शिवले उनलाई आफ्ना नजिकमा बोलाएर सुमसुम्याउँदै भन्नुभयो, तिमीले सधैँ आफ्ना बन्धुबान्धव सहित खान र पिउन योग्य पदार्थहरूको भोग गर। तिमी सधैँ सुखी बन तथा तिम्रो मनमा मेरो भक्ति रहिरहोस्। यी पार्वती तिम्री माता हुन्। आज मैले तिमीलाई आफ्नो पुत्र स्वीकार गर्दै तिमीलाई क्षीर सागर दिएको छु। तिमीलाई दुध मात्र नभएर मह, दही, अन्न, घिउ, भोजन र फलहरूको रस लगायतले परिपूर्ण भएका समुद्रहरू दिएको छु। आजबाट म भगवान शिव तिम्रो पिता हुँ। मैले तिमीलाई अमरत्व र गणको अधिपतिको सनातन पद पनि प्रदान गरेको छु। अब तिमी आफ्नो अभिलाषा अनुसारको वस्तु माग। उपमन्युसँग यस प्रकारका कुरा गरिसकेपछि भगवान शिवले उनका दुवै हात समाएर उनलाई अङ्कमाल गरेर यो तिम्रो पुत्र हो भन्दै पार्वतीका काखमा राखिदिनुभयो। पार्वतीले कार्तिकेयलाई जस्तै गरी प्रेम भावले उनको शिरमा हातले सुमसुम्याउँदै उनलाई अविनाशी कुमार पद दिइन्। क्षीरसागरले साकार रूप धारण गरेर उनले हातमा अविनाशी पिण्डरूपी स्वादिष्ट दुध राखिदिए। यसपछि पार्वतीले उनलाई योगबाट उत्पन्न हुने ऐश्वर्य, सधैँ रहने सन्तोष, अविनाशी ब्रह्म विद्या र उत्तम समृद्धि दिइन्। त्यसपछि उनको तपस्यामय तेज देखेर ज्यादै प्रसन्न हुनुभएका भगवान शिवले उपमन्युलाई फेरि अलौकिक वरदान दिने सिलसिलामा पाशुपत व्रत, पाशुपत ज्ञान, तात्विक व्रत योग तथा धेरै लामो समयसम्म त्यसको प्रवचन गर्न सक्ने क्षमता दिनुभयो। यसरी भगवान शिव र पार्वतीबाट अलौकिक वरदान र नित्य कुमारत्व प्राप्त गरेपछि उनी ज्यादै आनन्दित भए। त्यसपछि उपमन्युले हात जोडेर भगवान शिवसँग वरदान माग्ने सिलसिलामा भने, तपाईले मबाट प्रसन्न भएर मलाई आफ्नो ज्यादै अलौकिक र अव्यभिचारिणी भक्ति दिनुहोस्। मेरा बन्धुबान्धवमा मेरो सधैँ श्रद्धा रहिरहोस्। मलाई तपाईँको दासत्व, स्नेह र सामिप्य प्राप्त भइरहोस्। उनका यस प्रकारका कुरा सुनेपछि सबै वरदान दिनुहुने भगवान शिवले उपमन्युसँग भन्नुभयो, तिमीबाट म ज्यादै सन्तुष्ट भएको छु। यसैले मैले तिमीलाई सबै थोक दिएको हुँ। तिमी मेरा परम भक्त हौ, किनकि मैले तिम्रो परीक्षण गरिसकेको छु। तिमी अजर अमर दुःख रहित यशस्वी तेजस्वी र अलौकिक ज्ञान सम्पन्न हुनेछौ। तिमीले सधैँ आफ्ना बन्धुबान्धव, कुल र गोत्रको प्रतिनिधित्व गर्नेछौ। तिम्रो मनमा मेरो भक्तिभाव रहिरहनेछ। म सधैँ तिम्रो आश्रममा रहनेछु तथा तिमी मसँग आनन्दपूर्वक घुम्नेछौ। यसरी उपमन्युलाई उनको अभिलाषा अनुसारको वरदान दिएर भगवान शिव त्यहीँ अन्तर्धान हुनुभयो। उपमन्यु पनि ज्यादै आनन्दित हुँदै आफ्नी माता भएका ठाउँमा जाँदा भए। ॐ तव तत्त्वं न जानामि कीदृशोऽसि महेश्वर, यादृशोऽसि महादेव तादृशाय नमो नमः। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले शिव महापुराणको आजको प्रसङ्गलाई यहीँ विश्राम गरेका छौँ। भोलिका दिनमा यसपछिका कथाहरू लिएर उपस्थित हुनेछौँ। गौरी शङ्कर भगवानको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार।